पनि लिएर जानुहुनेछ। म खालि यो आरम्भमा हाम्रो आयोगका विज्ञ सदस्य दुजराम चौधरी यहाँ हुनुहुन्छ। एकजना सदस्य त हाम्रो खाली नै छ तिनजनामा, उहाँ यहाँ उपस्थित हुनुहुन्छ। र जिल्ला समन्वय समितिको प्रमुख, प्रशासकीय प्रमुख चाहिँ नि यसको सदस्य सचिव हो। उहाँ के भयो, आउनु भएन? उहाँ अलि अस्वस्थ भएको कारणले नन्दलाल पाण्डे सरले नै सदस्य सचिवको दायित्व निभाउँदै आउनुभएको छ। उहाँ पनि उपस्थित हुनुहुन्छ। र यो आयोगमा पदेनको हैसियतले मालपोत कार्यालयको हाम्रो प्रमुख सुरेन्द्र केसी सर पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी नापी कार्यालयका सदरमुकाम स्थित नापी कार्यालयको प्रमुख सुदर्शन सिंह धामी यो आयोगको पदेन सदस्यको रूपमा रहेर काम गर्दै आउनुभयो, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। वन कार्यालयको डिएफओ साहब चाहिँ सायद आउँदै हुनुहोला, अलि उहाँ पनि अस्वस्थ भएको कारणले सक्यो भने आउँछु भन्नुभएको छ। हामी यो जिल्ला समन्वय समितिमा 6-7 जनाको रहेकोमा एकजना सदस्य खाली रहेको हुनाले 6 जनाले यो काम अगाडि बढाउँदै आयौँ। र त्यसमध्ये जिल्ला वन बाहेक हामी 5 जना यहाँ उपस्थित छौँ। मैले यहाँहरूको बिचमा खालि 3-4वटा कुरा अलिकति प्रकाश पार्छु संक्षिप्तमा। सबभन्दा पहिला यो आयोगको उद्देश्य गत फागुन 2 गते, 77 फागुन 2 गते हामीले यही हलमा कार्यालय स्थापना गरेर हामीले काम अगाडि बढाउन आरम्भ गरेको कुरा यहाँहरूको बिचमा राखेकै थियौँ। र त्यति बेला हामीले केही बाचा पनि गरेका थियौँ। कतिपय तिनै साथीहरू अहिले यहाँ हुनुहुन्छ होला। आयोगको उद्देश्यबारे प्रकाश पारेका थियौँ र हाम्रो प्रतिबद्धताहरू पनि हामीले राखेका थियौँ। र आज बिदा हुनुपर्दा ती प्रतिबद्धताहरू हामीले कति पुरा गऱ्यौँ, कति गर्न सकेनौँ, त्यो तपाईँहरूको समीक्षाको विषय हो। हामीले आफ्नो मूल्याङ्कन आफै गरेर यहाँबाट जाँदैनौँ। संविधानको, हाम्रो नेपालको संविधानको धारा 36 देखि 42 सम्म नागरिकका मौलिक हक अधिकारका विषयहरूमा उल्लेख गरिएका छन् र त्यही संविधानले उल्लेख गरेका जनताका मौलिक हकहरूको सुरक्षा गर्नको लागि, त्यसलाई परिपूर्ति गर्नको लागि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन को दफा 52 ख को 6 बमोजिम यो आयोग गठन भएको हो र यो कानुन बमोजिम भएको हो। र यी सबै कानुनहरू निर्माण गर्न संसदबाट, प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको यो ऐन हो, उदाहरणीय ऐन हो। र त्यही ऐन अन्तर्गत बनेको गठन आदेशका आधारमा केन्द्रीय आयोगमा 13 जना पदाधिकारी रहने, जसमध्ये 5 जना सङ्घीय सरकारले नियुक्त गर्ने, 7 प्रदेशबाट एक एक जना गरेर 7 जना प्रदेशले नियुक्ति गरेर पठाउने, 12 भयो। एकजना भूमि व्यवस्था मन्त्रालयको सचिव यसको सदस्य सचिव रहने गरी केन्द्रीय आयोग 13 जनाको रहने र प्रदेशबाट जाने एक एकजना प्रतिनिधिको सेवा सुविधा सम्पूर्ण प्रदेश सरकारले नै बेहोर्ने भन्दा त्यो आयोग बनिसकेपछि 77 जिल्लामा एकजना अध्यक्ष, एकजना विज्ञ सदस्य र एकजना सदस्य। त्यो एकजना सदस्य अथवा विज्ञ सदस्यभित्र तत्कालीन अवस्थामा हाम्रो भूमि व्यवस्था मन्त्री पद्म अर्याल रहेको कारणले आउनु। उहाँले संविधानले पनि प्रदत्त गरे अनुसार 33% महिला भनेको हुनाले कानुनमा महिला अनिवार्य नभने तापनि एकजना महिला राख्ने भनेर प्राय 77 जिल्लामध्ये 68 जिल्लामा एकजना महिला हुनुहुन्छ, बाँकी 9 जिल्लामा त्यहाँ महिलाहरू त्यस्तो प्राप्त भएन होला, त्यहाँ पुरुषै हुनुहुन्छ। यहाँ कैलाली जिल्लामा महिला थिएन, एकजना बलबहादुर महता भन्ने साथीलाई नियुक्त गरेको थियो, तर उहाँले शपथै लिनु भएन। त्यो बेलादेखि खाली नै रहेर हामी दुईजना मात्रै यसमा कार्यरत हुँदै आयौँ। र यसरी गर्दाखेरि 231 जना जिल्लामा रहेकोमा 5 जना रिक्त थिए, दुईजना साथीहरूको कोभिडबाट मृत्यु भयो, दुईजना साथीहरूले आफ्नो बाहिर जाने के समस्याले रिजाइन गर्नुभयो र एकजना यहाँ सुरुदेखि खाली छ गरेर 5वटा खाली छ। सङ्घीय सरकारले केन्द्रमा 5वटा छ गर्दा 231 जना हामी अहिले यो आयोगमा कार्यरत छौँ र सङ्घीय सरकारले सुविधा प्रदान गरेर गरेको यो यसमा लगानी गरेको भनेको हामी 231 जनालाई थियो, जसमध्ये जिल्लाको अध्यक्ष, सहसचिव सरहको सुविधा प्राप्त गर्ने र सदस्यहरूले उपसचिव सरहको सुविधा प्राप्त गर्ने। तर भौतिक सुविधाहरूमा हामीलाई गाडी थिएन, गाडी नभएपछि ड्राइभर हुने कुरा भएन, त्यसपछि गाडी नभएपछि फ्युल हुने कुरा भएन। मैले सुरुकै दिनमा पनि भनेको थिएँ, सरकारले स्रोत साधन त अत्यन्तै सङ्कुचित गरिएको छ, फेरि पनि हामीले प्राप्त गर्ने सुविधा पनि जनताको हितमा लगानी गरेर हामी अगाडि बढ्छौँ भनेर मैले तपाईँहरूको बिचमा प्रतिबद्धता गरेको थिएँ र आज त्यही गरेर यहाँ उभिएको छु। जे भनेको थिएँ त्यो गरेर उभिएको छु। ऐन र नियम अनुसार बनेको यो आयोग हो। हिजोका सुकुम्बासी आयोग जस्ता सरकारको इच्छामा सरकारले गरेको आयोग यो होइन। सरकारले गठन गरेका आयोगहरू जति बेला जसको सरकार थियो त्यही सरकारको राजनीतिक आधारमा आफ्ना मान्छे कहाँ बसेका छन्, आफ्नो मान्छे कहाँ अव्यवस्थित बसेका छ त्यसलाई खोजी खोजी बोलाई बोलाई अध्यक्षको इच्छामा अमिनलाई त्यहाँ मेरो मान्छे छ त्यहाँ गएर नापेर आऊ भनेर लिएर आएर पूर्जा बाँडिएको जस्तो आयोग यो होइन। हामी बाँड्न सक्थ्यौँ, तर यसका प्रक्रियाहरू छन्, ऐन कानुनहरू छन् र यो आयोगले के भन्छ भने यो नेपालको भूमि सम्बन्धी बनेको ऐनमा सबभन्दा अधिकार सम्पन्न आयोग र यो आयोग अन्तिम आयोग। यो आयोगको पदावधि 3 वर्ष, काम सम्पन्न भएन भने 2 वर्ष थप्न सकिने भन्ने ऐनमा व्यवस्था छ। र यो आयोग कति बेला सकिन्छ भन्दाखेरि नेपालको कुल भूभागको 40% वन भनिएको छ, 60% जमिनमध्ये नापीको प्रमुख उहाँ हुनुहुन्छ, उहाँ सायद नेपालका 10-15 जना भित्र पर्नुहुन्छ होला, सुदर्शन धामी, मैले विभागबाट पाएको जानकारी, उहाँले भने होइन। 24% जमिन मात्रै चाहिँ व्यक्तिको हातमा लाल पूर्जा छ, 36% जमिन व्यवहारिसी छ। अझ अहिले यो आयोगले के भन्छ भने त्यो 40% भूभाग भनेको वनभित्र पनि 10 वर्ष अगाडिदेखि आबाद कुमुद भएको यदि छ भने त्यहाँ पनि एकपटकको लागि पूर्जा देऊ भनेको छ। सायद 40बाट 2-4% घट्छ होला, होइन सर? घट्ने स्थिति छ। र त्यो अन्दाजको आधारमा भन्ने छैन। गोकुल हेर, 10 वर्ष अगाडिको गोकुल हेर, गोकुलमा हेर्दा खाली छ भने मात्रै नाप भनेर हाम्रा सर्वेक्षकहरूलाई निर्देशन छ, त्यहाँ कुनै दुविधा छैन। त्यो पनि 2-4% त्यो थप्दाखेरि हामी त झन्डै 40% भूभाग अहिले नाप्नुपर्नेछ र त्यसलाई वारेस लगाउने। बसोबास गरेका मान्छेहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई उसले जतिसुकै कमाएको भए पनि 1.5 बिघासम्म देऊ, तर राजस्व लिएर देऊ। राजस्व लिने प्रणाली पनि तजबिज छैन। राजस्व कम्प्युटरले तोक्छ, व्यक्तिले तोक्नु पर्दैन। हाम्रो वेबसाइट तयार छ। उसले विवरण भर्यो, दरखास्त दिँदाखेरि भर्यो, अनुसूची 4 भर्यो, अनुसूची 4मा 14वटा प्रश्नमा उसले उत्तर दिएको छ र उत्तरमा नम्बरमा टिक लागेको छ। त्यही नम्बर जोडेको आधारमा कम्प्युटरले मूल्य तोक्छ, हामीले तोक्नु पर्दैन। त्यस्तो प्रणाली डेभलप गरेर यो व्यवहारिक जग्गा नछोड्ने, स्कुलको स्कुललाई कति चाहिने हो देऊ, खेल मैदानलाई कति चाहिने हो देऊ, अतिक्रमण भएको छ भने त्यहाँबाट व्यक्तिलाई अन्तव्यवस्थित गर, होइन स्कुलले अनावश्यक रूपमा ओगटेर राखेको छ र मान्छेलाई बसोबासको लागि पुगेन भने त्यहाँबाट पनि झिकेर देऊ। यो सबै काम स्थानीय वडालाई अधिकार छ जमिनको वर्गीकरण गर्ने, कुन ठाउँलाई कृषि भन्ने, कुन ठाउँलाई चाहिँ ग्रामीण भन्ने, कुन ठाउँलाई सहर भन्ने र कुन ठाउँलाई चाहिँ सार्वजनिकको रूपमा राख्ने भन्ने वडामा एउटा सहजीकरण समिति छ। र यो काम कैलाली जिल्लामा 13वटा पालिकाबाट, 13वटा पालिकामा भूमि आयोगका इकाइ छन्, अधिकृत स्तरको कर्मचारी छ र त्यो कर्मचारीको सेवा सुविधा आयोगले होइन, त्यही स्थानीय तहले बेहोरिरहेको छ। र त्यही स्थानीय तहले आफ्नो पालिकाभित्र जे जति वडा छन्, 13 पालिकामा कैलाली जिल्लामा 126वटा वडा रहेछन्। 126वटा वडामा हाम्रा वडा अध्यक्षको अध्यक्षतामा सहजीकरण समितिहरू छन्, 13वटा पालिका छन् र एउटा जिल्ला गरेर 140वटा स्थानबाट 140वटा इकाइबाट कैलाली जिल्लाको भूमि आयोगको काम अगाडि बढेको छ। हिजो एउटा हुँदा पूर्जा बाँड्यो, अहिले यत्रो महिनामा एउटा पनि पूर्जा बाँडेन भनेर तर्क गर्नेहरू पनि छन्। उहाँहरूले नबुझेको हो भन्छु म। हिजोका आयोगहरूले बाँडेका पूर्जा, 51 सालमा दिनेश सुवेदीको आयोगले बाँडेको पूर्जा हातमा छ, जमिन देख्न पाएको छैन, मेरो जमिन कहाँ छ भन्दै अहिले हामीसँग सोध्न आइरहेको छ। वीरबहादुर हमालको पालामा, दीर्घराज भाटको पालामा, यज्ञराज उपाध्यायको पालामा, कमला शाहीको पालामा, घनश्याम भट्टराईको पालामा वितरण भएका छन्। तर वास्तविक भूमिहीनहरू र वास्तविक बसोबासीहरूले होइन, पहुँचको आधारमा प्राप्त गरेका छन्। यो आयोग पहुँचको आधारमा होइन, न्याय र नियमको आधारमा जग्गा देऊ भनेर अगाडि बढेको आयोग थियो। त्यसो हुँदा त्यो आयोग र यो आयोगको भिन्नताको बारेमा म यति मात्रै कुरा राख्न चाहन्छु। अब हालको प्रगति, कैलाली जिल्लामा हालको प्रगति, हामी एउटा बडो सायद 77 जिल्लामा कसैले गरेन होला, गरे जस्तो मलाई लाग्दैन। हामी एउटा ऐतिहासिक काम गरेर सकेको भोलिपल्ट खारेज भयो। त्यो काम भनेको के हो भने साउनको 5 गतेभित्र 77-78 को कार्यप्रगति पठाऊ, फर्मेटमा पठाऊ र साउनको 15 गतेभित्र 78-79 को वार्षिक कार्ययोजना पठाऊ। यो वर्षमा तिमीहरू पूर्जा कति बाँड्छौ? सत्यापन गर्ने भनेको त्यो आवेदनलाई वडा अध्यक्षले सत्य हो भनेर सही गर्ने, त्यो कहाँ पुगेको छ? वडाको सचिवले त्यो निवेदनहरूलाई प्रमाणीकरण गर्ने, त्यो कहाँ पुगेको छ? नापी कार्य अगाडि बढाउनका लागि पालिकाहरूले आवश्यक इक्विपमेन्टहरू खरिद गरेका छन् कि छैनन्? कुन कुन पालिकाले आरम्भ गरे र अरू बाँकी रहेका पालिकाहरूले कहिले आरम्भ गर्ने र प्रविष्ट कहिले गर्ने? प्रविष्ट गर्ने कुरा बडा विचित्रको छ। यो हामीलाई पूर्जा वितरणको तहमा पुग्न ढिलो भएको यहीँनिर हो र यो अत्यन्तै राम्रो पनि रहेछ। एउटा निवेदकको निवेदन कम्प्युटरमा प्रविष्ट गर्न क्वालिटीयुक्त कम्प्युटर छ, नेट राम्रो चल्छ र एकदम एक्सपर्ट चाहिने अपरेटर छ भने मैले प्र्याक्टिकल सिकाउँदाखेरि हेरेँ 18 मिनट 9 सेकेन्ड लागेको छ। तपाईँ पनि हुनुहुन्छ त्यहाँ अध्यक्ष। एउटा प्रविष्ट गर्दा त्यसो त 10 बजेदेखि 5 बजेसम्म एउटा कर्मचारीले काम गर्दा 1 घन्टा खाजाको टाइम होला, 6 घन्टा काम गर्छ, 1 घन्टामा 3टा भन्दा बढी प्रविष्ट गर्न सक्दो रहेछ। त्यसो हुँदा एकजनाले दिनमा 20वटा मात्रै प्रविष्ट गर्न सक्छ। एक्सपोर्ट हुँदा कमजोर रहेछ भने 12वटामा दिन कटाउँछ। अब कैलाली जिल्लामा 1,23,000 अधुरा कार्यको प्रविष्ट गर्नु आवश्यक छैन। 20,784 भूमिहीनहरूको आवेदन छ, यो प्रविष्ट गर्नु छ, यो लेख्नु पर्दैन, म दिन्छु तपाईँहरू सबैलाई दिन्छु यो। अनि अव्यवस्थित बसोबासीहरूको हामी कहाँ सङ्कलन भएको लगत 1,02,996 छ। यो काल्पनिक होइन, यो अहिले एउटा केन्द्रमा 2078 साल वैशाख 5 गतेसम्मको वार्षिक समीक्षा हुँदा हाम्रो त्यति बेला 92,000 थियो। त्यहाँ 92,000 उल्लेख छ। तपाईँहरू मिडियाभित्र गहिराइसम्म पस्न सक्ने साथीहरू हो। तिमीले दिएको तथ्याङ्क र त्यहाँ हेरेको त फरक आयो नि, केन्द्रबाट आएको भन्ने पर्ला। त्यो सत्य होइन, सत्य यो हो। त्यो पनि सत्य हो, तर त्यो बेलाको सत्य हो। आजको सत्य यो हो। यो हामीले 13वटा पालिकामा दिनको 3 पालिकाको दरले 2-2 3-3 घन्टासम्म समीक्षा गरेर उहाँहरूलाई ओरिएन्टेट गरेर तपाईँहरूलाई वचनबद्धता गराएर कुन काम कुन महिनामा सक्नुहुन्छ भन्ने गराएर 17 गते 13 गतेदेखि हामी 17 गतेसम्म सबै पालिकाको बैठक राखेर माइनट गरेर, त्यो माइनट यहाँ आयो, माइनट गरेर माइनटमा त्यहाँको इकाइको प्रमुख, त्यहाँको मेयर, त्यहाँको अध्यक्ष र त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले क्लोज गरेको माइनट छ। त्यो नै हामीले हाम्रो यो जिम्मेवारीमा सबभन्दा राम्रो र सफल काम गऱ्यौँ भन्ने मैले अनुभूत गरेको छु। त्यो नै प्रमाण हो। हामी यो किन गऱ्यौँ? आउने फागुनदेखि स्थानीय तहको निर्वाचन सुरु हुनेवाला छ। आजका जनप्रतिनिधिहरू टिकट नपाउँदा रिसले नष्ट गरिदिन सक्छन्, हारेपछि मलाई भोट नहाल्ने भनेर गायब गर्न सक्छन्। त्यो कुरालाई सोचेर हामीले कम्प्युटरमा प्रविष्ट असोजको मसान्तभित्र सक्ने भनेर गऱ्यौँ। गोदावरी नगरपालिकाले त हामीले यो बैठक सकेर के निस्किएका थियौँ, अर्को पालिका नपुग्दै 20 जना अपरेटरको विज्ञापन निकालेको पनि हामीले मिडियामा देख्यौँ। त्यति उत्साहित बनाएर साथीहरू अगाडि बढ्नु भएको थियो। यो प्रविष्ट गरेपछि हिजोको आयोगको जस्तो निवेदन यहाँ जिल्लामा आउँदैन। त्यो निवेदन वडामा सङ्कलन भयो, पालिकाले सुरक्षित राख्छ र पालिकामा त्यो कम्प्युटर प्रविष्ट भएको चिज सबै हामी कहाँ आउँछ। सर्वेक्षक जान्छ, नाप्छ, किता नम्बर हाल्छ, क्षेत्रफल हाल्छ, नक्साको सिट नम्बर भर्छ र त्यो कम्प्युटर त्यो भर्नको लागि मात्रै इकाइको प्रमुखले मात्रै खोल्न सक्छ। भर्ने प्रविष्टकर्ताले सबै भरेर एकपटक रुजु गरेर ओके गरेपछि त्यसले पनि खोल्न सक्दैन। कसैले त्यहाँ सच्याउन सक्ने ठाउँ छैन। इकाइ प्रमुखले पनि अरू कोठा खोल्दैन, खालि उसले भर्न बाँकी रहेको किता नम्बर र चाहिने क्षेत्रफल हाल्ने मात्रै खुल्छ। उसले त्यो भरिसकेपछि क्लिक गरेपछि फेरि त्यसले पनि रिपिट गरेर खोल्न सक्दैन। यस्तो प्रणालीबाट हामी व्यवस्थित गरेर यो कामलाई अगाडि बढाउन खोजेका थियौँ। दुर्भाग्य भनौँ, अबको कार्ययोजना हामीले यो संविधानले 2072को संविधान जुन मैले अघि 26देखि 42 संविधानका धाराहरू मौलिक हकका विषयहरू उल्लेख छन्, त्यसभित्र एउटा भनिएको छ 5 वर्षभित्र यो कार्यकाल, पहिलो कार्यकालभित्र संविधान जारी भएको 5 वर्षभित्र दलितहरूलाई आवासको निम्ति जग्गा उपलब्ध गराइनेछ भनेर लेखेको छ। असोज महिनासम्म कुनै पनि दलितले पूर्जा पाएन भने यो सरकारमाथि जो सरकार हुन्छ त्यो बेला प्रश्न उठाउने ठाउँ छ, मुद्दा हाल्ने ठाउँ छ। हामी त्यसलाई लक्षित गरेर कुनै एउटा दलित भएको वडा छान्नुहोस् पहिला, सबै वडामा एकैचोटि हामी आरम्भ गरेर सकिँदैन। हामीले पनि 1,27,000 पूर्जा एकैचोटि 2 महिनामा तयार गर्न सक्दैनौँ। पूर्जा बनाउनको लागि सम्बन्धित निवेदक यहाँ आउनु पर्दैन, फोटो बुझाउन आउनु पर्दैन, ल्याप्चे लगाउनु पर्दैन, हस्ताक्षर गर्नु पर्दैन। उसले निवेदन गर्दाखेरि फोटो टाँसेको छ, निवेदन दिँदाखेरि ल्याप्चे लगाएको छ, निवेदन दिँदाखेरि हस्ताक्षर गरेको छ, ती सबै स्क्यान गर्नुपर्छ र त्यसमा कुनै परिवारका 12वटा 20वटा पनि नागरिकता होला, ती सबै नागरिकताहरू पनि त्यहाँ स्क्यान भएर आउँछन् र पालिकाले निर्णय गरेर हामी ठहर गऱ्यौँ, अब सबै सूचना निकाल्यौँ, कसैको दाबी विरोध यसमा छैन, अब यी मान्छेहरूको यो अनुसारको पूर्जा बनाउनुहोस् भनेर पत्र पठाउने होइन। फेरि त्यही कम्प्युटरमा उहाँहरूले हाल्ने हो अनि त्यही फोटो स्क्यान हुन्छ, त्यही ल्याप्चे स्क्यान हुन्छ, त्यही सिग्नेचर स्क्यान हुन्छ र यहाँबाट पूर्जा बन्छ। हामी जिल्लाले पूर्जा बनाउने हो। पूर्जामा हस्ताक्षर चाहिँ सदस्य सचिव र अध्यक्षले गर्ने भन्ने कार्यविधिमा छ र त्यो सिग्नेचर गर्ने मात्रै हो। पूर्जा सबैले हाम्रा सिग्नेचर पनि चिन्दैनन्। पूर्जा हामी बनाएर पालिकामा पठाउँछौँ। पालिकाले दरखास्त दिँदाखेरि एउटा अनुसूची 6 को निस्सा दिएको छ, त्यो निस्सा नापी गर्न जाँदा उसले त्यही निस्साको आधारमा चिन्छ त्यो मान्छेलाई, त्यहाँ नम्बर हुन्छ र यो प्रणालीबाट कसैले झुक्क्याएर जग्गा लान्छ भन्ने कुरा हुँदो रहेछ। त्यो प्र्याक्टिकल रूपमा अस्ति गोदावरीमा त्यो कम्प्युटर प्रविष्ट गर्ने आइटीको भाइले भन्नुभयो, मैले 1050 प्रविष्ट गरेँ। 1050 प्रविष्ट गर्दाखेरि लाइनबाट एउटा वडाबाट माथिबाट फाइल थोप्दै प्रविष्ट गर्दै गरेँ, तर 25वटालाई लिएन, कम्प्युटर लिएन। अनि किन लिएन भाइ भनेको ती मान्छेको अन्त कतै दरखास्त परिसकेका रहेछ, त्यस कारणले लिएन। ल हेर्नुहोस् प्रणालीको डेभलप। यो प्रणालीको डेभलप गर्ने हाम्रो विज्ञ सदस्य जगतबहादुर देउजा हो। जगतबहादुर देउजा बिना यो प्रणालीले काम फत्ते गर्न सक्दैन, मेरो ठम्याइमा। यस्ता मान्छेलाई, उहाँ एमालेको मान्छे पनि होइन, एमालेको पनि होइन, या कुनै पार्टीको सदस्य पनि होइन, स्वतन्त्र मान्छे हो र नेपालको भूमि सम्बन्धी त्यति धेरै अध्ययनशील भएको, देश विदेशको मोडालिटी सबै थाहा पाएको। अब हामी बिघा कट्ठा रोपनी होइन, सबै वर्गमिटरमा इन्टरनेसनल स्तरको सबै यो सकेपछि पहिले वितरण गरेका पूर्जालाई पनि यही प्रणालीमा ल्याउने योजनाका साथ यो अगाडि आएको थियो। र त्यो संविधानको मौलिक हकमा जग्गा दिने मात्रै कुरा गरेको छैन, आवास पनि निर्माण गरिनेछ भन्ने समेत उल्लेख छ। तर आवास निर्माण गर्ने कुरा अगाडि, जग्गा दिने कुरा पछाडि हुँदाखेरि त कहाँ बनाइदिने? पहिला जग्गा दिने अगाडि बढाउने, त्यसपछि आवासको कुरा आउँथ्यो, त्यो पनि व्यवस्था छ। त्यसो हुँदा यस्तो महान कार्यमा अब यो सरकारले खै कुन्नी किन हो, मैले त 13वटा पालिकामा जाँदा लगतको कुरा गरौँ, 349 753 पालिका मध्ये 349 पालिकाको सूचना सकिएर अब त्यहाँ थपिने अवस्था छैन, क्लोज भएको छ। हाम्रो 13वटै पालिका क्लोज भएको जिल्ला हो। केही छुटेका छन्, 5-10% बढ्न सक्छन्, तर त्यसको लागि ऐन संशोधन गरेर अन्तिममा 15 दिनको सूचना निकाल्ने प्रक्रिया अगाडि बढिरहेको थियो। तर त्यो अब यो सरकार गएपछि यो सरकारले के गर्छ, विघटन गरे सरकारको त्यहाँ के ध्यान जाला, त्यो सरकारले जान्ने कुरा भयो। अब यो यसरी चाहिँ अगाडि बढेकोमा खारेज भनेर गरिएको छ र यो काम तिनवटा सरकारले गर्ने हो। एउटा सरकारले बनाएको केन्द्रीय आयोग र जिल्ला हो, त्यो खारेज हो, त्यो मात्रै खारेज हो। जुन सरकारले बनाएको थियो त्यो सरकारले बनाएको खारेज हो। केन्द्रीय आयोग खारेज हो, जिल्लाका हामी खारेज हौँ, तर स्थानीय तहको पनि यसमा भूमिका छ। स्थानीय तहको भूमिका 66% छ। सुरुवातीको काम उसैलाई छ, ऐनमा छ, स्थानीय तहले सम्पादन गर्ने कार्यविधि भनेर छ, उहाँहरूले गर्नुभएको छ। स्थानीय तहले भङ्ग खारेज गरेका छैन। प्रदेश सरकारको संलग्नता छ, यहाँ प्रदेश सरकारले खारेज गरेका छैन। त्यसो हुँदा खारेज गरेको सङ्घीय सरकारले खारेज गरेको भनेको सङ्घीय सरकारले नियुक्त गरेका अङ्गहरू खारेज गरेको। मलाई लाग्छ 2-4 दिनपछि मान्छेहरू अरू पात्रहरू यहाँ आउने नै छन्। आउन् भन्छु म, आउन् आउन् पनि भन्छु। फेरि यो सरकारको आयु पनि धेरै लामो छैन, पुरै कार्यकाल खायो भने 17 महिना हो, 17 महिनामा यो फत्ते पनि हुँदैन। त्यसपछि फेरि जनादेशको सरकार आउँदा फर्किएर फेरि पुरा गर्न हामी पनि आउन सक्छौँ, नसकौँला। तर हाम्रो भूमिका, हाम्रो केवल सुविधा जे खाएका थियौँ, पेटभरि त खाएका पनि थिएनौँ, त्यही खोसिँदाखेरि पनि हामी हाम्रो सक्रियता यो काममा अन्य भूमिकामा हामी क्रियाशील नै रहन्छौँ। त्यो वचनबद्धता म फेरि तपाईँहरूको बिचमा आज यहाँ दोहोऱ्याउन चाहन्छु। अब विघटनले पुर्याएको असर यो छ। यो खारेज र विघटन भन्नेमा मानिसलाई धेरै कन्फ्युज भएको छ। कसैले विघटन भन्छन्, कसैले खारेज भन्छन्। मन्त्री परिषदको निर्णयमा सत्य के हो त्यो हामीलाई पनि आधिकारिक आएको छैन, त्यही मिडियामा जे आयो हामीले त्यही सुनेका छौँ। र खास गरी मैले भूमि व्यवस्था मन्त्रालयका सचिव, मन्त्री छैन, यो खारेज गर्न मन्त्रीले प्रस्ताव लानुपर्ने हो, तर जुन मन्त्रालयमा मन्त्री छैन त्यसले चाहिँ नि खारेज भयो। मैले सुने मुख्य सचिवज्यूले भूमि व्यवस्था सचिवज्यूलाई यो आयोगलाई तपाईँको मन्त्रालयमा मातहत राख्ने गरी यो आयोग विघटन खारेज गर्ने प्रस्ताव ल्याउनुहोस् भनेर निर्देशन गएर सचिवज्यूले त्यही अनुरूपको प्रस्ताव लगेर यो खारेज भएको छ। तर यो खारेजै हो भनेर जान सक्दैन, यो सरकार सम्भव छैन। हामी पनि कुनै एउटा आस्थामा बाँधिएका छौँ। त्यसो गर्यो भने हामीलाई राजनीतिक रूपमा ठुलो फाइदा हुन्छ। तर हामी राजनीतिक रूपमा फाइदा के का लागि भन्दा जनताका लागि, जनतालाई मर्का पर्ने गरी हामी त्यस्तो फाइदाको पछाडि लाग्दैन। हामी जनताले पाउनुपर्छ भन्ने कुरामा नै हामी अगाडि बढ्छौँ। त्यसो भएर हामी भ्रममा रहनु आवश्यक छैन। केही समस्या हाम्रो यहाँ कहाँ परेको छ भने केन्द्रीय आयोगले 374 जना सर्वेक्षक र अमिनहरूलाई भर्खर कलेजमा पढ्दै गरेका साथीहरूलाई विज्ञापन निकालेर परीक्षा लिएर पास गरेर एक महिनाको ट्रेनिङ दिएर खटाएको छ र कैलाली जिल्लामा त्यो 374 भित्र 34 जना यहाँ पनि आएका छन्। आज तिनीहरू आएको कारणले धनगढी नगरपालिकामा नापी सुरु भएको छ, दुईटा वडामा सकिसकेका छ। अब फेरि 9 नम्बर वडामा त व्यक्ति व्यक्तिको छुट्याउने भनेर हिजो आरम्भ गर्ने कुरा थियो र दलित बस्तीलाई नै बढी भएको वडा भनेर हामीले छानेका थियौँ र असोज मसान्तभित्र त्यो 9 नम्बर वडामा हामी केही न केही पूर्जा चाहिँ वितरण गर्ने आरम्भ गर्ने तयारीमा थियौँ। त्यस्तै लम्की चुवाले पनि 4 नम्बर वडामा नापी सुरु गरेको छ र इक्विपमेन्टहरू त सबैले किनेका छन्, कसैका बाटामा छन्, कसैका बजेट छुट नभएर बजेट छुट्याएर पठाउनलाई त्यो स्वीकृति नभएर अड्किएको छ, सबैले किनिसकेको र भदौ 1 गतेदेखि 13वटै पालिकामा नापी आरम्भ गर्ने योजना बनेको थियो। त्यो प्रतिबद्धता 13वटा तपाईँहरूलाई कुनै पनि बेला चाहिन्छ, कहीँ कसैले भ्रम पार्छ भने हामी सदस्य सचिवज्यूलाई त्यो माइनट यहीँ जिम्मा लगाएर जान्छौँ। कुन पालिकाले के प्रतिबद्धता गरेको हो भन्ने कुरा तपाईँहरूले त्यहाँ हेरेर त्यो पालिकालाई पनि तपाईँहरूले घचघच्याउन सक्नुहुनेछ। यसरी क्लोज गरिएको छ। मानौ धनगढी नगरपालिकाको म एउटा उदाहरण सुनाउँछु। भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी सम्बन्धी गत आब 77-78 को प्रगति समीक्षा र चालु आब 78-79 को वार्षिक कार्ययोजना सम्बन्धमा छलफल गर्न आयोगका अध्यक्ष विज्ञ सदस्यको उपस्थितिमा नगरपालिकाका प्रमुख नृपबहादुर ओडदेवको अध्यक्षतामै उहाँकै कार्यकक्षमा बैठक बसी निम्न बमोजिम निर्णय गरियो। अनि विगतको समीक्षा, यो सङ्ख्या र अन्तिममा चाहिँ नि हाम्रो इकाइ प्रमुख र इकाइ प्रमुख भूमि आयोगको इकाइ प्रमुख र मेयर साहबले हस्ताक्षर गर्नुभएको छ। सबैतिर यो छ र त्यहाँ सत्यापन यति बेला गर्छौँ, निश्चय यति महिनामा यो महिनाभित्र बुझाउँछौँ, बाँड्छौँ, अनि बजेट कति छुट्याउनु भएको छ 78-79 को लागि भनेर त्यो पनि हामीले यहाँ माइनटमै उल्लेख गरेका छौँ। 65 करोड बजेट 13 पालिकामा हामी यहाँ आइसकेपछि जोड्दा स्थानीय तहहरूले यो कार्यको लागि यो चालु आर्थिक वर्षमा 65 करोड बजेट छुट्याएको पाइयो। अगाडि पनि खर्च भएको छ, मजाक हो यो। त्यो खर्चको क्षतिपूर्ति कसले दिन्छ? अझ अर्को जटिल समस्या छ। अन्त थोरथोरै तिरेकाहरूमा त्यति धेरै ठुलो पीडा छैन, आवाज पनि नहोला। कैलाली गाउँपालिकामा जानुहोस्, एउटा मान्छेले 1.5 बिघाभन्दा बढी जमिन प्राप्त गर्न पाउँदैन जतिसुकै कमाएको भए पनि, ऐनले सीमा राखेको छ। तर 7-8 बिघा कमाएकोसँग 7-8 बिघाको 10 वर्षको आबाद गरेको सिफारिस दिनुपर्दा 10 वर्षको मालपोततिर भनेर 1,82,000सम्म मालपोत तिरेको मान्छे मका आइपुगेको छ। अब ती मान्छेहरू यो आयोग खारेज हुँदा त्यहाँका जनप्रतिनिधिहरू बाँच्न सक्छन्? सक्छन्? यस्ता खालका मैले एउटा मात्रै उदाहरण दिएँ, थुप्रै उदाहरणहरू छन्। त्यसो भएर यो सरकारले खारेजी भनेर घोषणा गरेर बस्न सक्ने, टिक्न सक्ने अवस्था देखिँदैन। त्यस भएर यसबाट हामी मुक्त हौँ। मलाई लाग्छ अब यो अनाधिकृत कुरा त बोल्नु हुँदैन, तर अब सबै 77 जिल्लाका बन्ने अध्यक्षहरू, विज्ञ सदस्यहरू सबै काठमाडौँमा शपथ लिनको लागि तयारी भएर बसेका छन् भन्ने पनि सुनेको छु। अब सुनेको कुरा हो, यसमा चाहिँ मैले त्यो आधिकारिकता नआएसम्म भन्न मिल्दैन र यति कुरा मैले राखेँ। अब तपाईँहरूलाई यो मेरो यही भनेका कुराहरू यहाँ लिपिबद्ध गरेको छु। यसबाहेक केही तपाईँहरूको जिज्ञासा छ भने म प्रश्न गर्छु। धन्यवाद।